नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। तपाईहरुले व्हाट्सएप चलाउनुहुन्छ भने चाहिँ एउटा समस्या फेस गर्नुभएको पनि हुनसक्छ है। त्यो समस्या कस्तो भने तपाईको व्हाट्सएपमा जति फोटो आउँछ, जति भिडियो आउँछ त्यो चाहिँ अटोमेटिक तपाईको ग्यालरीमा सेभ हुने समस्या, जसले गर्दा चाहिँ तपाईको स्टोरेज फुल हुन सक्छ, तपाईको मोबाइलको स्टोरेज फुल हुन सक्छ। तपाई चाहिँ विभिन्न व्हाट्सएप ग्रुपमा जोइन हुनुभयो, त्यो व्हाट्सएप ग्रुपमा जति फोटो आउँछ, जति भिडियो आउँछ त्यो चाहिँ तपाईको ग्यालरीमा अटोमेटिक सेभ हुन सक्छ, जसले गर्दा चाहिँ तपाईको स्टोरेज फुल हुन सक्छ। त्यो समस्या तपाईकोमा भएको छ भने तपाईले चाहिँ अफ गर्न सक्नुहुन्छ एउटा सेटिङबाट। तपाईले यहीँ देख्न सक्नुहुन्छ, मैले तपाईलाई यहाँ देखाइरहेको छु। तपाईको मोबाइलको ग्यालरीमा चाहिँ यसरी व्हाट्सएपको फोटोहरू चाहिँ अटोमेटिक सेभ हुन सक्छ। यहाँ तपाईले देख्नु भएको होला। तपाईले चाहिँ यो अफ गर्न सक्नुहुन्छ, एउटा सेटिङबाट तपाईले चाहिँ अफ गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईलाई चाहिँ अफ गर्ने तरिका सिकाएँ। तपाईहरुलाई चाहिँ यो अफ गर्ने तरिका थाहा छ भने चाहिँ तपाईले भिडियो स्किप गर्न सक्नुहुन्छ है। तपाईहरुलाई थाहा छैन भने चाहिँ यो भिडियो हेर्नु होला है, तपाईलाई काम लाग्ने ट्रिक छ। तपाईले चाहिँ यो सेटिङलाई अफ गर्नको लागि तपाई यो तीनटा डट छ यसमा जानु होला। त्यसपछि तपाईले यो सेटिङ भनेको छ यसमा जानु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ च्याट भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मिडिया भिजिबिलिटी भनेको छ है। तपाईकोमा यो अन छ भने तपाईले चाहिँ अफ गरिदिनु होला है। अन भयो भने चाहिँ यस्तो हुन्छ, यो त सुरुमा चाहिँ तपाईकोमा चाहिँ यस्तो देखाएको हुन्छ। तपाईले अफ गर्नको लागि तपाईले यहाँ क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि चाहिँ तपाईको अफ हुन्छ यो सेटिङ। यो सेटिङ अफ भयो भने चाहिँ तपाईको ग्यालरीमा चाहिँ अटोमेटिक व्हाट्सएपको फोटो र भिडियो चाहिँ डाउनलोड हुँदैन है, सेभ हुँदैन। सुरुमा चाहिँ यस्तो हुन्छ, यस्तो कलरको हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। अन छ भने तपाईहरु चाहिँ यसलाई अफ गरिदिनु होला। यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ show newly download media in your device gallery भनेको छ है। यसले चाहिँ के भनेको छ भने तपाईको व्हाट्सएपमा जति फोटो भिडियो डाउनलोड हुन्छ त्यो चाहिँ तपाईको ग्यालरीमा चाहिँ सो गर्नुस् भनेको छ है। हामीले चाहिँ व्हाट्सएपमा आएको फोटोलाई हेर्नको लागि चाहिँ पहिला चाहिँ फोटो भिडियोलाई हेर्नको लागि चाहिँ पहिला चाहिँ फाइल चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। अटोमेटिक त्यो डाउनलोड भएको हुन्छ है। त्यो डाउनलोड भएको फोटो चाहिँ तपाईको ग्यालरीमा सो गर्नुस् भनेको छ है। यो तपाईले यसलाई अन गर्नुभयो भने चाहिँ यो आफै तपाईको ग्यालरीमा सो हुन्छ है। जति फोटो भिडियो डाउनलोड हुन्छ त्यो चाहिँ तपाईको ग्यालरीमा अटोमेटिक सो हुन्छ। तपाईले यसलाई अफ गर्नुभयो भने चाहिँ तपाईको ग्यालरीमा सो हुन्न है। तपाईले हेर्न सक्नुहुन्छ व्हाट्सएपमा, अफलाइन पनि तपाईले व्हाट्सएपमा हेर्न सक्नुहुन्छ, तर तपाईको ग्यालरीमा चाहिँ सेभ हुँदैन है। तपाईले यसलाई अफ गर्नुभयो भने यसलाई अफ गरेपछि तपाईको समस्या चाहिँ 100% चाहिँ सल्भ हुन्छ। केही व्यक्तिहरूले युट्युबमा अर्को तरिका प्रयोग गरेर यो अटोमेटिक डाउनलोड हुने, अटोमेटिक तपाईको मोबाइलको ग्यालरीमा सेभ हुने समस्या समाधान गर्ने तरिका सिकाउनु भएको छ। त्यो तरिका चाहिँ मलाई त्यति ठिक लागेन है। म तपाईलाई पनि त्यो तरिका भन्छु। तपाई चाहिँ ब्याक आउनुहोला। त्यसपछि तपाई चाहिँ यो स्टोरेज एन्ड डाटा भनेर चाहिँ यसमा जानुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मिडिया अटो डाउनलोड भनेको छ। त्यसपछि तल चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ when using mobile data भनेको छ। यसमा जति टिक लागेको छ त्यसलाई तपाईले अफ गरिदिनु होला। त्यसपछि ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले दोस्रोमा देख्न सक्नुहुन्छ when connected on wifi भनेको छ। यसमा पनि तपाईले जति टिक लागेको छ सबैलाई अफ गरिदिनु होला। त्यसपछि ओके गरिदिनु होला। तपाईहरूले चाहिँ मैले सुरुमा सिकाएको सेटिङ तपाईले प्रयोग गर्नुभयो भने चाहिँ तपाईले यो गर्नु पर्दैन है। तपाईले त्यो सेटिङबाट तपाईले 100% तपाईको समस्या चाहिँ सल्भ हुन्छ। तपाईले योबाट पनि गर्न सक्नुहुन्छ, योबाट चाहिँ 100% समस्या चाहिँ सल्भ हुँदैन है। किनभने यो सेटिङले चाहिँ तपाईको व्हाट्सएपमा जति फोटो आउँछ, जति भिडियो आउँछ त्यो अटोमेटिक डाउनलोड हुन्छ भने त्यसलाई मात्रै रोकेको है। तपाईको ग्यालरीमा आफै सेभ हुने चाहिँ रोकेको होइन। तपाईले एक एक गरेर हेर्नुहुन्छ भने चाहिँ यो तपाईको ग्यालरीमा चाहिँ आफै सेभ हुन्छ। तपाईहरूले चाहिँ यो सेटिङ अफ गर्दा चाहिँ तपाईकोमा चाहिँ एउटा बेफाइदा हुनसक्छ है। तपाईको व्हाट्सएपमा जति फोटो भिडियो आएको हुन्छ त्यो तपाईले चाहिँ प्रत्येकमा एक एक गरेर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ है। तपाईले चाहिँ पछि अफलाइन हेर्न पनि गाह्रो हुनसक्छ। डाटामा चाहिँ तपाईले अफ गर्दा राम्रो है, किनभने यसले चाहिँ डाटा तपाईको सक्न सक्छ। यो चाहिँ तपाईले सबै अफ गरिदिनु होला। मैले चाहिँ फोटो मात्रै अन गर्छु है, मलाई यो फोटो चाहिन्छ। यो वाइफाईको लागि चाहिँ तपाईले सबै अन गरिदिनु होला, किनभने अटोमेटिक डाउनलोड भयो भने तपाईलाई सजिलो हुन्छ। पछि तपाईले चाहिँ एक एक गरेर डाउनलोड गर्न पर्दैन, अटोमेटिक डाउनलोड भएर बस्छ, तर तपाईको डिभाइसको ग्यालरीमा चाहिँ बस्दैन, किनभने चाहिँ मैले तपाईँलाई अघिल्लो सेटिङबाट मिडिया भिजिबिलिटी अफ गर्ने तरिका सिकाएको छु। त्यसले गर्दा चाहिँ तपाईँको ग्यालरीमा चाहिँ सेभ हुन्न, तपाईँको वाट्सएपमा चाहिँ डाउनलोड भएर बसेको हुन्छ है। तपाईँले चाहिँ पछि अफलाइन बेला पनि तपाईँले भिडियो फोटो हेर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ यो अन गरिदिनु होला। तपाईँले चाहिँ यो च्याटमा गएर तपाईँले मिडिया भिजिबिलिटी अफ गर्नुभयो भने चाहिँ तपाईँको समस्या सल्भ भइसक्यो। तपाईँले अरू के गर्न पर्दैन है। तपाईँले यो सेटिङ अफ गरिदिए पुग्छ है। अन छ भने, यसरी अन भएको छ भने अफ गरिदिए पुग्छ, तपाईँको समस्या चाहिँ सल्भ भइहाल्छ। इक्जाम्पलको लागि तपाईँहरूले चाहिँ यो सेटिङ अन गरिदिनु भयो। अर्को चाहिँ तपाईँले यो स्टोरेजमा गएर तपाईँले यहाँ भएको सबै अफ गरिदिनु भयो। योबाट तपाईँले अफ गर्नुभयो अरे तपाईँले अटोमेटिक चाहिँ यसले डाउनलोड हुने प्रोसेस चाहिँ रोक्छ। तपाईँले चाहिँ एक एक गरेर यस्तै भिडियो हेर्नुभयो, यसरी फोटो हेर्नुभयो, कसैले पठाएको भिडियो हेर्नुभयो, त्यो हेर्दा चाहिँ के हुन्छ भने यहाँ तपाईँले हेर्ने बित्तिकै तपाईँको ग्यालेरीमा चाहिँ अटोमेटिक सेभ हुन्छ है। अटोमेटिक तपाईँले नचाहेको भिडियो पनि अटोमेटिक सेभ हुन्छ है। नचाहेको भिडियो फोटो पनि अटोमेटिक सेभ हुन्छ। यहाँ विभिन्न ग्रुपहरूमा आएको फोटो भिडियो हुन्छ, यस्ता फोटोहरू अटोमेटिक तपाईँको ग्यालेरीमा सेभ हुन्छ है। तपाईँले चाहिँ मिडिया भिजिबिलिटी चाहिँ अफ गर्नु होला है। त्यो गरेपछि तपाईँले वाट्सएपमा जति फोटो हेरे पनि, जति भिडियो हेरे पनि तपाईँको ग्यालेरीमा चाहिँ सेभ हुँदैन। तपाईँले स्टोरेजमा गएर तपाईँले वाइफाईको डाटाको सबै अप्सन तपाईँले अफ गरेपछि के हुन्छ भने तपाईँले वाट्सएपमा जति फोटो एक एक गरेर हेर्नुहुन्छ त्यो सबै तपाईँको डिभाइसको, तपाईँको मोबाइलको ग्यालेरीमा चाहिँ सेभ हुन्छ है। 100% काम गर्ने भनेको चाहिँ यो मिडिया भिजिबिलिटी तपाईँले अफ गरेर नै हो है। म चाहिँ यसलाई फोटोलाई अन गरिदिन्छु डाटाको लागि, त्यसपछि वाइफाईको लागि म सबै अन गरिदिन्छु। मलाई चाहिँ यो सबै चाहिन्छ अटोमेटिक डाउनलोड हुने। तपाईँलाई चाहिन्न भने चाहिँ तपाईँले अफ गर्न सक्नुहुन्छ है। यसरी तपाईँले चाहिँ अफ गर्न सक्नुहुन्छ है। तपाईँको वाट्सएपमा फोटो भिडियो आएको छ त्यो चाहिँ तपाईँको ग्यालेरीमा अटोमेटिक सेभ हुन्छ भने तपाईँले यसरी अफ गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।